सयपत्री फूल फुलेर ढकमक्क बनेको यो कृषि फार्म बुटवल उपमहानगरपालिका 15 मा रहेको फोकस एग्रो फार्म हो। यहाँको 1.5 बिघा खेतमध्ये अधिकांशमा ढकमक्क तिहार लक्षित फूल फुलेका छन्। फूलसँगै सिजन अनुसारको खेतीमा उनीहरू रमाइरहेका छन्। फार्ममा 5 जना युवाहरूको सहभागिता छ। अर्घाखाँचीका यी युवाहरूले 5 वर्षदेखि फूल खेती थालेका हुन्। तिहारमा फूल बेचेर गत वर्ष 4 लाखको हाराहारीमा आम्दानी गरेका थिए। यो वर्ष गत वर्षको तुलनामा फूलको उत्पादन राम्रो छ। आम्दानी अझ बढ्ने उनीहरूको अपेक्षा छ।
हामी आफै कृषि पढाउने कृषि प्राविधिक पनि भएको हिसाबले यो तहगत खेतीलाई चाहिँ कसरी व्यावहारिक रूपमा चाहिँ उतार्न सकिन्छ, कसरी हाम्रो खेतबारीमा पनि तहगत खेती चाहिँ गर्न सकिन्छ भन्ने एउटा सानो उदाहरण मैले तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। जस्तै फर्स्टमा हामीसँग चाहिँ फुल छ एउटा तहमा, त्यसपछि हामीसित त्योभन्दा अलिकता हाइटमा हुने, अलिकता उचाइमा हुने हामीसित ड्र्यागन छ र त्योभन्दा अझ हाइटमा जाने चाहिँ हामीसँग मरिङ्गा छ। यसरी गर्दाखेरि हामी जग्गा भाडामा लिएका छौँ। भाडामा लिएको जग्गाको चाहिँ समुचित प्रयोग पनि हुने र फुल लगाएका चाहिँ फुलले केही हदसम्म किराहरूबाट चाहिँ बोट बिरुवाहरूलाई चाहिँ बचाउँछ भनेको यसले चाहिँ रिपेलेन्टको चाहिँ काम गर्छ, किराहरूलाई भगाउने एउटा पासोको रूपमा पनि हामीले सयपत्री फुललाई लिन सक्छौँ। यसरी खेती गर्दाखेरि हामीलाई केही हदसम्म लागतमा पनि कमी आउँछ, लागत कम लाग्छ र अर्को भनेको चाहिँ हाम्रो जग्गाको चाहिँ समुचित प्रयोग चाहिँ हुने गर्दछ।
कृषि विज्ञान पढेका यी युवाले अहिले कृषि कर्म गर्दै कृषि पढाउँदै आएका छन्। अहिले फूल फुलेर टिप्नको लागि तयारी अवस्थामा छ। अब तिहारकै लागि तयार गराउनका लागि उनीहरू लागि परेका छन्। ढकमक्क फुलेका यी फूलका नाम कर्मा 555 र टेनिस बल हो। अहिले यी 5 जनाको टोलीले एग्रोफार्ममा 2 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। एकजनाले आंशिक रोजगारी पाएका छन्। सिजन अनुसार अहिले तिहारको बेलामा 12-15 जना उनीहरूसँग आंशिक रूपमा काममा जोडिँदैछन्।
यो वर्ष पनि विगतको वर्षमा जस्तै सयपत्री फुलको हामीले उत्पादन गरिराखेका छौँ र यसले बजारको पर्खाइमा तयार भएर बसेको छ। अघिल्लो वर्ष जस्तै यो पालि पनि हामीसँग दुईवटा जातहरू छ, एउटा कर्मा 555 जात र अर्को चाहिँ हाम्रो टेनिस बल। दुईटा विशेष विशेष जातहरू हामीसँग छ, मालाको लागि पनि एकदमै उपयुक्त। यो वर्ष समग्र परिवेशलाई हेर्दाखेरि सयपत्री फुलको माला फुलको बजार राम्रै हुने अपेक्षा हामीले गरेका छौँ। अघिल्लो वर्षको तुलनामा हामी यहाँ टिममा 5जना सदस्यहरू छौँ जो प्रत्यक्ष रूपमा हामी संलग्न छौँ। सँगसँगै यो आंशिक रूपमा आउने हामीसँग कामदारहरूले पनि रोजगारी पाइरहनु भएको छ र अहिले तिहार लक्षित जुन फुल टिप्ने, माला उन्ने र बजारीकरण गर्नको लागि हामीले स्थानीय 12-15 जना यो स्थानीय महिलाहरूलाई पनि यसमा जोडेर एउटा रोजगारीको अवसर पनि सिर्जना गर्ने प्रयत्न गरिराखेका छौँ, जुन अब हाम्रो तिहार लक्षित माला उन्ने कार्यक्रम एक दुई दिनमा सुरु पनि हुन्छ। तपाईँहरूले ब्याकग्राउन्डमा देखि पनि सक्नुभयो, फुलहरू हामीसँग तयार भइराखेको छ र लाग्छ अनुमानको हिसाबले हामीले अघिल्लो वर्षभन्दा यसपालि व्यापार पनि राम्रै हुन्छ र उत्पादन पनि बढी नै छ योपालि। त्यो हिसाबले पनि हामी एकदमै आशावादी नै छौँ।
5 वर्ष पहिला सुरु गरेको उनीहरूको व्यवसाय अहिले विस्तार हुँदै गएको छ। फूलसँगै उनीहरूले सिजन अनुसारको खेती गर्दै आइरहेका छन्। जग्गा भाडामा लिएको हुँदा जग्गाको समुचित प्रयोग गर्नु आवश्यक छ। त्यसले गर्दा उनीहरूले नयाँ नयाँ प्रयास गर्दै आइरहेका छन्। अहिले फूलखेतीसँगै तहगत खेतीमा उनीहरूको सोच वृद्धि भइरहेको छ, जसले गर्दा उनीहरूले सयपत्री, ड्रागन, शीतलचिनी अर्थात् मरिङ्गाको तहगत खेती गरिरहेका छन्। यसरी हुने तहगत खेतीले भाडामा लिएको जग्गाको लागत कम पर्ने र आम्दानी बढाउन सकिने उनीहरूको बुझाइ छ। व्यावसायिक कृषिमा लागेका यी युवालाई प्रोत्साहन गर्न सरकारी लगानी जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।